थियौँ है। योभन्दा अघिल्लो अघिल्लो क्लासहरूमा हामीहरूले एकाउन्ट सब्जेक्टभित्र पर्ने सम्पूर्ण च्याप्टरहरूको विषयमा छलफल गरिसकेका छौँ भने आजको क्लासमा चाहिँ फाइनल एक्जाममा एकाउन्ट सब्जेक्टबाट क्वेसन आइरहँदा कति मार्क्सको क्वेसन आउँछ, कति समय हुन्छ, कुन कुन च्याप्टरबाट कति कति नम्बरमा क्वेसन आउँछ र कति कति मार्क्सको न्युमेरिकल प्रब्लम सोध्छ प्लस थ्योरी सोध्छ भन्ने सम्बन्धमा आजको क्लास हामीहरू छलफल गर्नेछौँ है त। तपाईहरुलाई यो क्लास हेर्नुभयो भने फाइनल एक्जाममा तपाईहरुलाई नेपाली प्लस इङ्ग्लिस दुईटै मिडियममा क्वेसन आउँछ है। क्वेसनै हाम्रो धेरै लामो हुन्छ, त्यसले गर्दा तपाईहरु कति नम्बरमा कुन क्वेसन आउँछ र कति कति मार्क्सको आउँछ भन्ने सम्बन्धमा थाहा नपाइकन जानुभयो भने तपाईहरुलाई समस्या हुन्छ भन्ने ध्येयले तपाईहरुलाई सहज होस् सरल होस् भन्ने उद्देश्यका साथ यो क्लास लिएर म उपस्थित भइसकेको छु है। तपाईहरुले यहाँ तल ओल्ड is gold देखिसक्नु भएको छ अगाडि है, जुन ओल्ड is gold अस्मिता पब्लिकेसनको ओल्ड is gold छ, यसमा रहेको एउटा मोडल सेटमा आएका क्वेसनहरू कसरी सोध्छ एनइबीले फाइनल एक्जाममा भन्ने सम्बन्धमा हामीहरू आज क्लासमा छलफल गर्नेछौँ है त। यहाँ हेर्नु त, ग्रेड XII भनेको छ 12 है, 12 को एक्जाम मोडल क्वेसन भनेको छ है, फुल मार्क्स 75 है। हाम्रो जम्मा टाइम चाहिँ 3 घन्टाको हुन्छ ल एक्जाम। यहाँनिर भनेको पनि छ क्या, विद्यार्थीले सकेसम्म आफ्नै शब्दमा मौलिक उत्तर दिनुपर्नेछ, किनारामा दिएका अङ्कहरूको पूर्णाङ्क कसलाई जनाउँदछ भनेर यहाँ के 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 इन्फर्मेसनहरू दिएको छ है। यसरी नै आउँछ क्वेसन आउँदा। इस्युड बाई एनइबी 2079, यो 2079 भनेर देख्ने बित्तिकै अहिले त हामी 82मा छौँ, 79को क्वेसनको मोडल त कसरी काम लाग्छ र भन्ने नसोच्नु है, एउटै हो, जे जे छ पहिलेको मोडल चेन्ज भएको छैन, एकै तरिकाले क्वेसन आउँछ। सेट ए ग्रुप ए भनेर दिएको छ है। अब हाम्रा तिनवटा ग्रुप हुन्छन्, कतिवटा? तिनवटा ग्रुप हुन्छन्, तिनवटा ग्रुपमा क्वेसन बाँडिएको हुन्छ है। म तपाईँहरूलाई अहिले क्वेसन पनि देखाउँछु, पख्नु होला। सबैभन्दा सुरु ग्रुप एमा 11वटा क्वेसन आउँछ, 1 मार्क्स गोटाका। कति मार्क्स गोटाका? 1 मार्क्स गोटाका। यी सबै 1 मार्क्स गोटाका क्वेसन 11वटा हामीहरूले गर्नै पर्छ, बुझ्नुभयो नि कुरा। अब हेर्नु, यसमध्ये पनि हामीहरूलाई 8वटा चाहिँ थ्योरी आउँछ। हेर्नु फेरि रमाइलो पो छ त, गजब छ कुरो हो, कति सजिलो छ हेर्नु न। थ्योरी आउँछ, यो थ्योरी नछोड्नु होला, सबै अनिवार्य हुन्छ। जस्तै निजी कम्पनीको अर्थ उद्देश्य लेख्नुहोस् भनेको छ, यहाँ इङ्ग्लिस नेपाली दुइटै छ है, सबै कुरा दिएको छ। यो हामीहरूले अध्ययन गरिसकेका छ। कसैलाई समस्या भयो भने मलाई युट्युबमा कमेन्ट गर्नुहोला, म यो तपाईँहरूलाई एभाइलेबल पनि गराउने छु। जम्मा 8वटा आउँछ थ्योरी, 3टा न्युमेरिकल आउँछ। अब सुन्नु, सबैभन्दा महत्त्वपूर्ण कुरा के सुन्नु भने यो 9 नम्बर, 10 नम्बर र 11 नम्बरको जुन जुन मैले राइट लाएँ, यति क्वेसन मैले युट्युबमा पहिले नै गरेर योभन्दा 1-2 हप्ता अगाडि गरेर एभाइलेबल गराइसकेको छ, त्यो क्लास हेर्नु होला है। भोलि अब हाम्रो पर्सिको एक्जाम छ, भोलि एक दिन छ हाम्रो पढ्ने समय, यसका लागि यसरी हेर्नु होला सर। र अब हेर्नु है त, अब ढिलो नगरिकन तल बढौँ। अब ग्रुप एमा 11वटा क्वेसन आउँदा रहेछन्, 8वटा थ्योरी, 2टादेखि 3टा न्युमेरिकल, त्यति कुरा थाहा भयो, 11 मार्क्स सकियो। अब पहिलो कुरा, अर्को कुरा सुन्नु, जम्मा हाम्रो 75 मार्क्सको एक्जाम हुन्छ, त्यसमध्ये 19देखि 21 मार्क्सको थ्योरी गर्नै पर्ने आउँछ है। थ्योरी अलिक धेरै आउँछ, तर यति चाहिँ गर्नै पर्ने आउँछ, त्यसले गर्दा यसलाई पनि छोड्नु हुँदैन। कति पढ्नु भएको छ एकताल सर र हेर्नु होला, एक्जाममा थोर थोर बहुत बरु मिलाएर लेख्नु होला, तर छोड्न चाहिँ नछोड्नु होला है, नआत्तिनु होला। जे जे भए पनि केही न केही तपाईँहरूले पढ्नु भएको छ, एक्जाम पर्सि छ भने आजको दिनमा पक्कै पनि तपाईँहरूले पढ्नु भएको छ, यति थ्योरी पनि तपाईँहरूले नछोड्नु होला। दोस्रो कुरा सुन्नु होला, ग्रुप बीमा छ। ग्रुप बीमा के भनेको छ? संक्षिप्त उत्तर प्रश्नहरू, सर्ट एन्सर क्वेसन। अब यहाँनिर आउँछ क्या गजबको कुरा, यहाँ हेर्नु है, 8वटा क्वेसन आउँछन्, 5 मार्क्स गोटाका हुन्छन्, जम्मा 8 पञ्चे 40, जम्मा 40 मार्क्स आउँछ, मासतिर 11 मार्क्स, तलतिर 40 मार्क्स। यसमा 8वटा क्वेसन हुन्छ, हेर्नु है। अब राम्ररी सुन्नु, राम्ररी एकदमै ध्यान दिएर सुन्नु, यो मासतिरको चाहिँ टुङ्गो हुँदैन र मैले केही पनि भनिनँ। अब यहाँ म जे भन्छु त्यही क्वेसन आउँछ एक्जाममा। यहाँ 12 नम्बरमा हेर्नु त, जुन 12 नम्बरमा हेर्नु त, यहाँनिर हामीहरूले योभन्दा अगाडि सेयर डिभेन्चर भन्ने पढायो हो कि होइन, त्यो मध्ये share allotment, application, first and final call भन्ने किस्ताका हिसाबहरू हामीले गरे हो नि प्रशस्त हो, त्यहाँबाट आउँछ इस्यु अफ सेयर फर क्यासको सम्बन्धबाट एउटा क्वेसन आउँछ, कि त फर्फिचर कि त यो आउँछ है, एलोटमेन्टसँग सम्बन्धित अथवा इन्स्टलमेन्ट बेसिससँग सम्बन्धित क्वेसन आउँछ कतिमा? 12मा। सेयरको इस्यु अफ सेयर फर क्यासको सम्बन्धको क्वेसन आउँदो रहेछ भनेर बुझ्नु। अब फेरि हेर्नु, 12 नम्बरमा आयो। अब 13मा हेर्नु त, देखिँदैछ नि साथी हो, 13को एमा जहिले पनि डिभेन्चरको क्वेसन आउँछ। के को? डिभेन्चरको। हेर्नु, डिभेन्चरको क्वेसन आउँछ हो। यहाँ चाहिँ मासतिर ओदर देन क्यास, तलतिर डिभेन्चरको दिएको रहेछ, यसरी दिन्छ है, कहिले तलतिर मासतिर गर्छ। तर के बुझ्नु भने 12 र 13मा सेयरसँग सम्बन्धित र डिभेन्चरसँग सम्बन्धित क्वेसन आउँदो रहेछ। के भने फेरि सुन्नु, 12मा इन्स्टलमेन्ट बेसिससँग सम्बन्धित र 13को ए र बीमा ओदर देन क्यास, जुन तपाईँहरूले डेबिटतिर एसेट्सलाई राख्ने, लाइबिलिटीतिर क्रेडिटलाई राख्ने भनेर गर्नुहुन्थ्यो नि, गुडविल निकाल्नुहुन्थ्यो, क्यापिटल रिजर्भ निकाल्नुहुन्थ्यो, हो यो च्याप्टर यो एमा आउँछ। डिभेन्चर भनेको प्रिमियम रिडेम्सन हो, इस्यु अफ प्रिमियम रिडेम्सन हो, यसरी डिभेन्चरसँग सम्बन्धित बीमा आउँदो रहेछ। अब हेर्नु फेरि रमाइलो कुरा के आयो भने 14 नम्बरमा 5 मार्क्सकै क्वेसन के को? फाइनल एकाउन्टको। कति गजब छ हेर्नु त, जहिले 14मा आउँछ। 12को र 13मा सेयर र डिभेन्चरको, 14मा फाइनल एकाउन्ट, 15मा के आउँछ? वर्कसिट आउँछ। के आउँछ अरे साथी? वर्कसिट। वर्कसिट 12 कोलम र 10 कोलम हुन्छ। हेर्नु 10 कोलम कसरी छुट्याउने, 12 कोलम कसरी छुट्याउने भन्ने सम्बन्धमा मैले अगाडि नै क्लास यो सबै क्लास गराइसकेको छ क्या, गएर हेर्नु होला है। यो सबै मोडल मैले एक पछि अर्को गराएको छ, बुझ्नुभयो नि, एक पछि अर्को सबै गराएको छु क्वेसन, त्यसले गर्दा अहिले भर्खरै त्यही भएर यहाँ हेर्नु। अब 16मा हेर्नु त, डिफ्रेन्स बिट्विन कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्ट। हामीहरू कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा गर्थ्यौँ नि, कस्ट एकाउन्टिङ फाइनेन्सियल एकाउन्टिङ हो, त्यसको डिफ्रेन्स लेख्नु भनेर आएको छ। यसलाई छोड्न पाउनु नै, यो थ्योरीको हो, 5 मार्क्समा आउँछ। थ्योरी मिलाएर सकेभर एकदम करेन्ट पढेकै लेख्नु होला, भएन भने पनि नछोड्नु होला, बुझ्नु भयो नि कुरो। अब हेर्नु, अब यहाँ तलतिर 17को एमा के आउँछ? थ्योरी आउँछ 2 मार्क्सको। अब 17को बीमा चाहिँ के आउँछ? लिफो फिफो भन्ने पढ्नु भयो कि भएन भन्नु त, पिरियोडिक सिस्टम, पर्पेचुअल सिस्टम हो, त्यहाँबाट आउँछ क्या, पिरियोडिक इन्भेन्ट्री सिस्टमबाट कस्ट अफ गुड्स सोल्ड निकाल्नु र भनेर फिफो मेथड आएको छ, LIFO FIFO weighted average method. अब के बुझ्नु भने 15मा वर्कसिट आउँदो रहेछ, 14मा फाइनल एकाउन्ट आउँदो रहेछ, 16मा थ्योरी आउँदो रहेछ, 17को एमा थ्योरी आउँदो रहेछ, 17को बीमा लिफो फिफोबाट हिसाब आउँदो रहेछ। अब 18को एमा हेर्नु त, एउटा एकाउन्टिङ फर लेबरबाट आउँछ क्या, 18को एमा एकाउन्टिङ फर लेबर। अब 18कै बीमा के को आउँछ? कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट हो, त्यो हामीले कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट हिसाब लागत मिलान विवरण भनेर पढ्थ्यौँ नि, हो त्यहाँबाट आउँछ। अब ग्रुप सीमा हेर्नु, ग्रुप सीमा 3टा 8 मार्क्सका क्वेसन आउँछन् है, 8 त्यहाँ 24 मार्क्स आउँछ। हेर्नु 40 मार्क्सको यो बी खण्डमा आयो। ग्रुप एमा 11वटा आए, ग्रुप बीमा 8वटा क्वेसन 5 मार्क्सवटाको 40 मार्क्स है, त्यो दुईवटा गरियो। अब 24 मार्क्स गर्दा 75 मार्क्स। यहाँ हेर्नु, अब यो चाहिँ तपाईँहरूलाई एकाउन्ट सब्जेक्टको फाइनल एक्जाम लेखिरहँदा मेरुदण्ड भनेकै यही 8 त्यहाँ 24 हो क्या, यो ग्रुप सी हो। यो जसरी पनि मिलाउनु होला। यहाँ हेर्नु कसरी आउँछ, क्वेसन नम्बर 20मा मल्टी स्टेपबाट आउँछ, मल्टी स्टेप इत एनएफआरएसबाट। यहाँ हेर्नु है, राम्ररी हेर्नु त साथी हो, यहाँनिर हेर्नु है 20 नम्बरमा यहाँ हेर्नु NFRS profit and loss statement based on NFRS, एनएफआरएसको तरिकाले इन्कम स्टेटमेन्ट बनाउनु अथवा प्रफिट एन्ड लस बनाउनु र ब्यालेन्स सिट बनाउनु भन्छ। त्यसै गरी अरमा क्वेसन आउँछ, कि त एनएफआरएस गर्नु पर्यो कि त मल्टी स्टेप गर्नु पर्यो। मल्टी स्टेप र फाइनेन्सियल पोजिसन भनेको ब्यालेन्स सिट बनाउनु भनेको है ल। अब केमा आउँदो रहेछ? 20मा मल्टी स्टेपसँग सम्बन्धित क्वेसन आउँदो रहेछ, 21मा कि त डाइरेक्ट मेथड कि त इन्डाइरेक्ट मेथड आउँछ। अहिले अब यसो विचार गर्दा डाइरेक्ट मेथडै आउनुपर्ने हो, अहिलेको योभन्दा अघिल्लो अघिल्लो सालको एक्जामहरूलाई हेर्ने हो भने चाहिँ डाइरेक्ट मेथडै आइरहेको छ साथी हो। त्यसले गर्दा यो 21 नम्बरमा क्यास फ्लोबाट क्वेसन आउँछ, त्यति बुझ्नु। त्यस पछाडि हेर्नु 22औँ नम्बरमा गएर कुद्दै गएर हेर्दाखेरि के पाइन्छ त भन्दाखेरि यो 22 नम्बरमा कस्ट सिट र टेन्डर सिटबाट क्वेसन आउँछ है, त्यति कुरा बुझ्नु होला। यो कस्ट सिटबाट मात्रै पनि आउन सक्छ, कस्ट र टेन्डरसँग पनि जोडिएर आउन सक्छ है। अब यो मैले जुन मोडल देखाएँ यो मोडलको क्वेसन तपाईँहरूलाई समस्या भयो भने यस युट्युब च्यानल जुन सहयोगमा हामी युट्युब च्यानल छ, यो च्यानलमा मैले प्लेलिस्ट बनाएर मोडल क्वेसन सेट भनेर एकपछि अर्को राखिदिएको छ, त्यसमा हेर्नु होला है। अब यसै गरी अरू पनि हेर्नु होला, यसरी नै आउँछ। अब हामीहरू एउटा क्वेसनका केही क्वेसनहरू गर्छौँ ल। यहाँ हेर्नु, हामीहरूलाई यहाँ हेर्नु त, पक्नु ल साथी हो, यहाँ हेर्नु हिसान रेगुलर एक्जामिनेसन भनेर दिएको छ 2081 2025 को क्वेसन हामीहरू गर्छौँ है। यहाँ हेर्नु त है, 11वटा क्वेसन छ, देख्नुभयो नि ग्रुप एमा यसरी आउँछ है, इङ्ग्लिस नेपाली भएर आउँछ। यहाँ हेर्नु, अब हामीहरू यो 9 र 10लाई सल्भ गर्छौँ ल, 9 र 10लाई सल्भ गरौँ। त्यस पछाडि 11लाई तपाईँहरूलाई आउँछ ल, यो 11 सजिलो छ क्या, यो मिनिमम म्याक्सिमम स्टक लेभलको विषयमा मैले पहिले नै अध्ययन गराइसकेको छ, त्यहाँ गएर हेर्नु होला होइन। मैले यो दुईवटा क्वेसन चाहिँ गरिदिएँ। यहाँ हेर्नु, given the adjusting entry for the outstanding salary भनेको छ। जहिले पनि मैले अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ, कतिको फलो गर्नु हुँदैछ च्यानलमा है, मैले यहाँ धेरै इम्पोर्टेन्ट क्वेसनहरू हालेको छ साथी हो। यहाँ हेर्नु त ग्रुप एमा 9 नम्बरको क्वेसन एडजस्टिङ इन्ट्री भनेर लेख्नु होला, date particular LF debit credit भनेर जर्नलको फर्मेट बनाउनु होला है। अब यहाँ हेर्नु, यहाँ के भनेको छ, given the adjusting entry outstanding salary. Outstanding salary भनेको के हो? तिर्न बाँकी सेलरी 5000 छ अरे। के छ अरे? त्यहाँ तिर्न बाँकी सेलरी 5000 छ अरे। यसको एडजस्टमेन्ट अथवा जर्नल के बन्छ त भन्दाखेरि all expenses and losses account debit भने सेलरी खर्च हो, त्यसले गर्दा त्यसलाई डेबिट गर्ने। टु आउटस्ट्यान्डिङ सेलरी कसरी क्रेडिटमा गयो भने तिर्न बाँकी क्या हो, आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी, कसैलाई दिन बाँकी, त्यसले गर्दा त्यो लायबिलिटी हो, त्यसले गर्दा क्रेडिटमा, यो डेबिटमा यो क्रेडिटमा। यसको बिङ अथवा न्यारेसन जहिले लेख्नुपर्छ हेर्नु साथी हो, आउटस्ट्यान्डिङ सेलरी भनेर लेखिदिने। अब यति भएपछि हाम्रो के छ र जिन्दगीमा यति सजिला क्वेसन आयो भने त हेर्नु, एक्जाम हलमै टिकटक बनाउँदा हुन्छ, यति धेरै सजिला क्वेसन आयो भने। यस्तो यहाँ हेर्नु, अब कति सजिलो छ हेर्नु। For the following information are given भनेको छ। अब यहाँ हेर्नु त नेपालीमा पनि दिएको छ, इङ्ग्लिसमा पनि दिएको छ। यो कि त नेपालीमा मात्रै दियो भने सजिलो हुन्छ, कि त इङ्ग्लिसमा मात्रै दियो भने सजिलो हुन्छ, दुईवटा दियो भने झ्याउलै झ्याउला हुन्छ हेर्नु। र पनि अब गर्नै परेको छ, नेपालको दुनियाँमा एनइबीको दुनियाँमा यही छ सबै। त्यसले गर्दा यहाँ हेर्नु, net profit during the year, net profit दिएको छ कति, 1,50,000। अब यहाँ रिक्वायर्ड सिक्वायर्ड केही दिएन क्या। यहाँ हेर्नु त क्यास फ्लो ए सरी रिक्वायर्ड त दिएको रहेछ, म पो आवेशमा आएछ त नि। Cash flow from operating activity, operating activity त गर्नु भनौँ, तर के को अपरेटिङ गर्ने त्यही थाहा छैन क्या, भनिदिएको भए पो थाहा हुन्छ। अब कसरी गर्ने नि, cash flow statement indirect method, indirect method गर्ने कसरी थाहा पाउनुभयो सर तपाईँले भन्नुहुन्छ भने नेट प्रफिट दिएको छ, डिप्रिसिएसन दिएको छ, gain on sales of furniture दिएको छ, इन्क्रिज इन करेन्ट एसेट्स दिएको छ। यो नर्मल्ली हेर्दा पनि के हो, इन्डाइरेक्ट मेथड हो। अब इन्डाइरेक्ट क्यास फ्लोको त मलाई केही आउँदैन भन्ने लाग्छ भने यही च्यानलमा जाने, इन्डाइरेक्ट मेथडको प्लेलिस्ट हेर्ने, दुईवटा क्वेसन हेर्ने बित्तिकै तपाईँहरूलाई फिलिली आउँछ। अब त्यो त गर्नु पऱ्यो नि त साथी हो, त्यति त गर्नु पऱ्यो नि त। हेर्नु त लु, मैले अस्तिदेखि गराएकै छ तपाईँहरूलाई झ्याप्पसँगले, त्यति गर्नुभयो भने फिलिली भइहालिन्छ। ल हेर्नु अब कति सजिलो छ हेर्नु न। सबैभन्दा सुरुमा इन्डाइरेक्ट मेथड गर्नुपर्ने रहेछ अपरेटिङ, थाहा पाइयो। नेट प्रफिट भनेर लेख्ने सबैभन्दा सुरुमा इन्डाइरेक्ट मेथडको जहिले पनि के आउँछ भन्दाखेरि नेट प्रफिट आउँछ। अब non operating income expenses and losses, ल साथी हो, non operating expenses and losses, ल एक्सपेन्सेस एन्ड लसेस भनेर लेख्नु होला है, लसेस भनेर लेख्नु होला। Non operating income and gain चाहिँ तल होला, मैले तलतिरको मासतिर लेखेको छु तर केही छैन। यहाँ हेर्नु, non operating expenses and losses भनेर बनाउनु होला। यसमा depreciation, goodwill written off, preliminary expenses written अफको कुराहरू पर्छ। यसमा यो 1,50,000मा 15,000 जोड्ने, दुईवटा जोड्दा 1,65,000 भयो, थाहा पाइयो नि। अब त्यस पछाडि हेर्नु, अब जहिले पनि यसमा चाहिँ गजब हुन्छ क्या, लेस खर्चलाई जोड्ने, आम्दानीलाई घटाउने, less non operating income and gain, non operating income and गेनमा gain on sales of fixed assets, dividend receive, interest रिसिभका कुराहरूलाई घटाउनुपर्छ। 1,65,000मा 3 घटाउँदा 1,62,000 आयो। अब यहाँ हेर्नु त इन्क्रिज इन करेन्ट एसेट्स दिएको छ, हेर्नु त इन्क्रिज इन करेन्ट एसेट्स यो 10,000 छ। अब हामीहरूले डाइरेक्ट क्यास फ्लो हेर्नु भएको छ पक्कै पनि, अब हाम्रो पर्सिको एक्जाम छ, पक्कै पनि तपाईँहरूले यो हेर्नु भएको छ। हेर्नु यस्तो हुन्छ क्या साथी हो, एसेट्स र लाइबिलिटिज लेखेको, ए भनेको एल भनेको एसेट्स र लाइबिलिटिज होइन, यो कुन प्लस हुन्छ कुन माइनस हुन्छ भन्दाखेरि इन्क्रिज र डिक्रिज लेख्ने अनि क्रसमा माइनस गर्ने। के भने मैले, एसेट्स लाइबिलिटिज लेख्ने, इन्क्रिज र डिक्रिज लेख्ने, क्रसमा माइनस गरिदिने। अब एसेट्स इन्क्रिज भयो भने माइनस, एसेट्स डिक्रिज भयो भने प्लस, लाइबिलिटिज इन्क्रिज भयो भने प्लस, लाइबिलिटिज डिक्रिज भयो भने माइनस, यसरी गर्नुपर्छ। त्यसले गर्दा increase in current assets, current assets भनेको सम्पत्ति, त्यसले गर्दा इन्क्रिज हुँदा के हुन्छ, माइनस हुन्छ। यसैलाई परतिर लाने, 1,62,000मा 10,000 घटाउँदा 1,52,000, ए यसरी हामीहरूले यसलाई पनि सक्यौँ। अब हेर्नु 11 नम्बरको चाहिँ मैले भनिदिएँ ल, यहाँ क्वेसन हेर्नु त, the following information given भनेको छ, डेली युजेस भनेको छ 3,000 4,000, म्याक्सिमम स्टक लेभल भनेर लेख्ने, मिनिमम स्टक लेभल भनेर लेख्ने, रिअर्डर पिरियड भनेर लेख्ने, maximum reorder period, minimum reorder period भनेर लेख्ने। अनि हामीहरूले रिक्वायर्डमा के निकाल्ने भन्दाखेरि reorder level RL maximum consumption into maximum lead time भनेर निकालिदिने अथवा रिअर्डर पिरियड भनेर निकालिदिने, यो गर्नु होला है। यी क्वेसनहरू पनि हामीहरू क्रमिक रूपमा तपाईँहरूलाई एभाइलेबल गराउनेछौँ। यो क्लास चाहिँ एकदम धेरै महत्त्वपूर्ण छ, त्यसले गर्दा यसलाई हेर्नुहोला भन्दै मैले आजको क्लासलाई यति मात्र गरेँ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाइदिनु होला। साथसाथमा तपाईँहरूको पर्सि हुने जुन जेठ 1 गते हुने एक्जामका लागि धेरैभन्दा धेरै शुभकामना छ है। बेस्ट अफ लक, एकदमै नआत्तिकन राम्ररी एक्जाम लेख्नुहोला भन्दै म बिदा मागे। हस्त, धन्यवाद, नमस्कार।